नेपालप्रिमियरलिग महँगो खेलाडीहरु प्राय ती हुन सक्छ जसले प्रदर्शन उत्कृष्ट छ, जसले अन्तर्राष्ट्रिय वा राष्ट्रिय स्तरमा राम्रो अनुभव बोकेका छन्। केही खेलाडीहरु छन् जसले बहुत केही खेलाडीहरु छन्। यहाँ केही महँगो बिक्रीमा हुने सम्भावित खेलाडीहरूलाई जानकारी दिन चाहन्छु, जसले सन्दीप लामिछाने। सन्दीप लामिछाने नेपालका चर्चित स्पिनर हुन्, जसले बिग ब्यास लिग, आइपिएल लगायत विश्वका विभिन्न लिगहरू खेलेका छन् र उनको माग उच्च हुन सक्छ, किनभने जसले गर्दा उनीहरू बिक्री महँगोमा हुन सक्छन्। ज्ञानेन्द्र मल्लको कुरा गर्यो भने अनुभविक ब्याट्सम्यान र पूर्व नेपाली राष्ट्रिय टिमका कप्तान हुन्। उनले अनुभव र नेतृत्वको क्षमताका कारण उनलाई पनि टिमहरूले महँगोमा किन्न चाहन्छन्। 3 नम्बरमा तपाईँको कुरा गरौँ भने दिपेन्द्र सिंह एरी, जो अलराउन्डर दिपेन्द्र सिंह एरी प्रदर्शन र उत्कृष्ट छ, विशेष गरी पछिल्लो खेलहरूमा उनको बौलिङ र ब्याटिङ दुवै राम्रो पकड छ र जसले गर्दा उनीहरू महँगोमा बिक्री हुन सक्छन्। चौथो नम्बरमा कुरा गर्यो भने रोहित पौडेल, जो युवा प्रतिभाशाली ब्याट्सम्यान जसले छोटो समयमा राम्रो प्रदर्शन गरेका छन्, उनी पनि टिमहरूको नजरमा महत्त्वपूर्ण खेलाडी हुन सक्छन्। आसिफ शेख प्रभावशाली विकेटकिपर ब्याट्सम्यान हुन् र उनले लय र क्षमतामा टिमहरूको लागि उपयोग छ र जसले गर्दा उनी पनि महँगोमा बिक्री हुन सक्छ। यी खेलाडीहरूको अनुभव र प्रदर्शन र क्षमताको आधारमा एनपिएलमा उच्च मूल्यमा किन्न सकिन्छ टिमहरूले। तपाईहरूलाई कस्तो लाग्यो, कुन खेलाडी र महँगोमा बिक्री हुन्छ, कमेन्ट बक्समा जरुर बताउनुहोला। नमस्कार साथीहरू, नेपालप्रिमियरलिग एनपिएल नेपालको प्रमुख क्रिकेट लिग हो जस्तो नेपाली क्रिकेट खेलाडीहरू र उत्कृष्ट र प्रदर्शन गर्न पाइन्छ। यस लिगमा के हामी कुरा गर्नेछौँ कि नेपालप्रिमियरलिग यो नेपालमा क्रिकेटको प्रति के धेरै महत्त्वपूर्ण भूमिका निभाउँछ। यसको बारेमा कुरा गर्दाखेरि यस लिगको उद्देश्य र नेपाली क्रिकेटको प्रोत्साहन र अन्तर्राष्ट्रिय स्तरमा परिचय बनाउन सक्छ कि सक्दैन। एनपिएलको तेस्रो संस्करणको लागि विभिन्न टिमहरूको घोषणा पनि गरिएको छ, जसमा काठमाडौँ, पोखरा और जनकपुर, विराटनगर जस्ता टिमहरूका केही उच्च प्रमुख खेलाडी।